तपाईँहरू गरिराख्नु भएको छ, बिआरडब्लुएफ चलाइराख्नु भएको छ, कतिवटा कुरा छोडियो भने जस्तो कहाँ हुन्छ र होइन, त्यो पहिलाको सत्ययुगको कुरा गरेर कहाँ मिल्छ र। तर सबभन्दा खुसीको कुरा र मैले यहाँहरूलाई धन्यवादै दिनुपर्ने कुरा चाहिँ तपाईँहरूले बिआरडब्लुएफ अझसम्म चलाइराख्नु भएको छ, चलिराखेको छ। आँखाले के देखेको प्रत्यक्ष मैले के देखेँ भने हाम्रो बिआरडब्लुएफ स्टिल छ, स्टिल चलिरहेको छ र अझै चल्छ। म अझै एक हप्ता जति यहाँहरूसँग बसेर के गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, एक आफूमा सल्लाह गफ गरौँ अनि अझै हाम्रो बिआरडब्लुएफ अगाडि बढ्छ भन्ने आशा छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
के बन्नु भएको छ हजुरहरूले भनिदिनुहोस् न।
यो चौबन्दी।
आफ्नो आफ्नो
चौबन्दी चोलोको कपडा।
हजुर हजुर।
हाम्रो सर आउनुभएको छ। एक दुईवटा हाम्रो यसै क्याम्पका क्याम्प सचिव सरलाई पनि केही शब्द राखिदिनु होला।
नआउँदा पनि हामीलाई खाना पुग्छ भन्ने छ भने अर्को ग्रुप चाहिँ कहिले चाहिँ पैसा नभएर र नराख्नु नसकेको नभएर पनि राख्न नसक्ने पनि छ सर।
नभएर 100 होइन 50 पनि नभएर नराख्नेहरू पनि छ।
त्यो कोही अब यो एउटा यो संस्था खोल्नै हुँदैन भनेर विरोध हाल्नेहरू पनि छ नि त।
हौ, त्यस्तोले चाहिँ अब।
तिनीहरूले पनि त माने।
बोजू नमस्कार, यहाँलाई भेट्नु भनेर आएको।
हजुर।
यहाँ के नाम पो भन्नुभयो बोजूले? नाम?
मेरो नाम अभिमाया।
हजुर। ए हाम्रो यहाँ म्याडमहरूलाई त चिन्नुहुन्छ नि,
यता बुहारी पर्छ नि मेरो।
मलाई चिन्नुहुन्छ कि हुन्न?
तपाईँलाई त चिन्नु।
ए म उहाँहरू जस्तै काम गर्थेँ अलिक अगाडि, 2-4 वर्ष अगाडि यहाँनिर, अनि बाहिर गएको थिएँ, अब यहाँ क्याम्प छोडेर गएको।
हजुर। हजुर। हजुर।
अनि नेदरल्यान्डमा बस्छु। अनि नेदरल्यान्डबाट म यहाँ नेपालमा घुम्नु आउने, क्याम्पमा घुम्नु आउने भन्दाखेरि मेरो उहाँ सालो छ, भाइ कान्छा छ, उहाँ सँगसँगै छ।
हजुर।
अनि तिनीहरूले चाहिँ ए सालोले चाहिँ यो लट्ठी लगेर कसैलाई बोजूलाई दिनुहोस् न हौ, गएको बेलामा कसैलाई काम लाग्छ भनेर भनेको थियो। अनि म यो लट्ठी चाहिँ तपाईँलाई काम लाग्छ कि भनेर जिम्मा दिनु खोजेको।
हजुर। के थरी हुनुहुन्छ?
म लक्सम सुब्बा, अम्बर सुब्बा। उठ्नुहुन्छ कि बस्नुहुन्छ?
म
बस्दै पनि हुन्छ हौ।
बिस्तारो उठ्छु पनि।
लड्नुहुन्छ नि।
बहिनी मिलाइदिनुहुन्छ। यो बोजूलाई म यो पहिला दिँदैछु है, लु लिनु होला, यहाँलाई सधैँ काम लागोस्।
ल।
यो होचो अग्लो मिलाइदिन्छ म्याडमले, यता लिइदिनु होला पहिला
ल भाइ, ठिकै छ।
मिठाई खानुको लागि। अनि
तपाईँ अन्त भट्टाङ कहाँनिर बस्ने अरे?
भुटान गेलेफू हजुर।
हजुर।
अनि एउटा मिठाई खाने पैसा।
भट्टाङ चाहिँ भाइ कुन ठाउँ बस्ने?
म भुटान गेलेफू।
गेलेम्फू।
बोजू लिइदिनु होला, यहाँलाई धेरै धेरै धन्यवाद।
केही रहेछ।
ल यो बहिनीलाई मिठाई खाने पैसा। उहाँहरूको दोकान एकपल्ट देखाइदिनु होला। यो दोकान
यहाँ बनाउनु पर्यो, यो मलहरू पनि झरेर बस्छ भनेर।
यसमा मल खाने बनाउनु मिल्छ त भनेको?
यो बारेपछि माथिबाट मल झर्छ अनि त्यहीँ हुन्छ भनेर।
यो तपाईँको बारी हो त?
हजुर, यहीँ मैले गर्दैछु।
यो बारी तपाईँलाई दिन्छ त फेरि?
हजुर, यहाँनिर अब मैले गरिरहेको छु पहिल्यैदेखि, सरेदेखि नै।
ए अमृता बहिनी, BRWF program manager Sanmati Subba, BRWF secretary Sansare Amrita Nepal agreed to provide volunteer support to this beneficiary Mr. Barun Gurung to make his activity success. Activity चाहिँ यहाँनिर अमृता म्याडमसँग कुरा गर्नुहोला, अनि हाम्रो सन्मति म्याडमले ल्याइदिन्छ, तपाईँहरू गर्नुहुन्छ।
जहिले पनि।
सब अहिले यहाँ पुरन सरले पढेर सुनाउनु भयो, सुनिहाल्यो। यहाँ लेखेको कुरा यो तपाईँको चाहिँ यहाँको रेजिस्टर भएको हो भन्ने प्रुफ जनाउँछ, सेन्सेसली भयो नि त।
सेन्सेसीले।
अरू कुरा सबै यहाँनिर क्लियरली लेखिएको छ, सबै कुरा सुनियो। तर खालि कुरा के भने यो पेपरमा लेखिएको मात्रै हो कि तपाईँको साँच्चै नै भित्रबाट चाहना छ, त्यो यहाँ लेखिएको जस्तो गर्ने चाहिँ साँच्चै नै चाहना छ कि?
साँच्चै नै चाहनै छ, किनभने बाहिर गएर पनि अब काम गर्नु सकिँदैन। घरमा भने अब छोराछोरीसँग, छोराछोरी पनि।
15 मिनट हुँदैछ आएको।
यो पानीको पैसा तिर्नुपर्छ भन्छ नि, साँच्चै तिर्नुपर्छ?
हो, अहिले तिर्नुपर्छ।
कसरी तिर्नुपर्छ?
दिनको 1 रुपियाँ, महिनाको 30, अहिले 3-3 महिना तिर्नुपर्छ 120 रुपियाँ।
ए जे होस् दिनको 1 रुपियाँ तिर्नुपर्छ पानीको पैसा।
बस। हजुर।
ए अहिलेको
यहाँ पार्टिसन हुन्छ, यहाँ कङ्क्रिट हुन्छ। अनि
यो चाहिँ संस्थाले नै यसरी डिजाइन गरेको, सबै बनाएको पनि यही।
यो संस्थाकै डिजाइन भयो ठ्याक्कै उहाँहरूको चाहिँ यही हो, यहाँभन्दा ठुलो दिँदैन। यति बनाउँदै पत्ता दिन्छ, त्यहाँदेखि संस्थाले यतातिर यति यो टिम दिन्छ उनीहरूको क्रिएसनको लागि चाहिँ।
हजुर,
फेरि अति जोखिममा रहेको
त्यस्तो त छैन त नि।
यो उद्यमी नै होला सर। यो अहिले लगभग लगभग अब अहिले हाम्रो युएनएचसिआरको पोलिसी र ग्लोबल वारको एउटा सिस्टमले हेर्दाखेरि बिस्तारै बिस्तारै लोकल इन्टिग्रेसन सुरु भयो भइसक्यो।
इन्टिग्रेसन हुन्छ।
किनभने के माने भयो भन्दा गभर्मेन्ट स्कुलमा नानीहरू गयो टोटल
हामीलाई उहाँ घर खोजेर भाडामा तिर्नुपर्छ भने यहाँ चाहिँ युएनएचसिआरले भाडा तिर्नु नपर्ने घर बनाइदियो।
बनाइदियो, गरिब पर्नुपर्छ।
फर्दर आफू आफै गरी खानुपर्छ। हामीलाई पनि त उहाँ त घर पनि भाडा तिर्नुपर्छ, गरी पनि आफै खानुपर्छ। काम गऱ्यो, कमायो, घर भाडा तिर्यो, सबै गर्नुपर्छ।
स्वास्थ्य हेल्थको पाटो पनि सरकारले लिइसक्यो, अब भित्र हाम्रोमा छैन।
छैन। स्कुल गइसक्यो,
अनि स्कुल पनि गइसक्यो, खानेपानी पनि जोइन्ट कमिटी बनिसक्यो, छैन।
अब स्कुल क्याम्पभित्र भनेको छैन।
अनि
खानेपानी पनि अब गभर्मेन्टको, नेपाल गभर्मेन्ट सरकारकै चल्छ,
यहाँ जन्मिएको बच्चाहरू यहाँ आएर जन्मिएको अगाडि 27 वर्ष अगाडि जन्मिएको बच्चा पनि रेजिस्ट्रेसन गर्दैछ, गभर्मेन्टमा हुँदैछ अहिले वडामा।
रेजिस्ट्रेसन गरिदियो। उनीहरूले नागरिकता पाउने अधिकार हुन्छ होला सायद यहाँभित्र जन्मेपछि।
अब नागरिकता पाउँछ पाउँदैन, तर उनीहरूको सिस्टम त्यो जस्तै लोकल केटासँग बिहे भएको भुटानी चेली छ भने तिनीहरूलाई सिटिजन दिनुको लागि आज आएको थियो, त्यही हो उनीहरूको त्यो सिस्टम।
ए ल सक्यो, हुन्छ, thank you. 24 August 2019 यहाँ हाम्रो वरुण गुरुङ होइन त, वरुण गुरुङको घर भिजिट गर्दैछौँ हामी।
हजुर।
हाम्रो सन्मति सुब्बा BRWF program manager अनि यता अमृता बहिनी BRW secretary Sunsari क्याम्पमा। यहाँ वरुण भाइ के गर्दैछ अनि वरुण भाइको घर कस्तो छ यसो सट्टै भनेर हेर्नु खोजिराखेका छौँ।
नमस्कार।
नमस्कार वरुण भाइ, नमस्कार। के गरेको
नमस्ते बहिनी।
यो माटो हालिदिएको नि।
तपाईँ?
दुवैजना मिलेर गर्नुभएको।
बहिनी आरामै हुनुहुन्छ?
हजुर हजुर आरामै छु।
तपाईँ पनि आफ्नो श्रीमानलाई सघाउ पघाउ गर्दै हुनुहुन्छ?
हजुर।
ए कतिवटा कोठा यो घरको?
यति नै हो, यहाँ भित्र छ यो एउटा, अनि यतापट्टि छैन लगाएको
अनि यो त बेरा छैन त।
यो जुन खाली भित्ता चाहिँ हजुरको घर थियो पहिले?
यो चाहिँ मेरो घर हो, यो पहिला सानोमुखे बाजेको घर थियो।
हजुर।
यो सिमेन्ट लगाएको, यो ढुङ्गा, यो चाहिँ ठ्याक्कै पहिलाको मेरो घर है। यो चाहिँ
ए यो चाहिँ तपाईँहरू बस्नुभएको, यो सिमेन्टीहरू पनि तपाईँहरूले गर्नुभएको?
मैले लगाएको। तपाईँको दाजु पनि हुनुहुन्छ, वरुण भनेपछि अरुण हुन्छ नि त, दाजु छुट्टै छुट्टिएको छ।
हजुर हजुर हुनुहुन्छ। हजुर, हामी बेग्लै बेग्लै छौँ।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
म, मेरो श्रीमती छ अनि नानी छ, तिनजना छौँ।
अब
श्रीमती एक्लै बस्दैछु। अनि छैन अब केही रासन पानीहरू केही दिएको छैन संस्था।
रासिन पानीहरू
अब
कति धेरै भयो रासिन पानी दिनु छोडेको?
भयो थुप्रै भयो, 3-4 वर्षै भइसक्यो।
रासिन पानी केही दिँदैन, अलि
4 वर्षै भयो,
त्यत्रो भएन।
भएन होला, तर उहाँलाई थाहा भएन, अलिक 6 महिना वर्ष दिन
3 वर्ष त्यस्तै भयो।
6 महिना,
त्यस्तै।
भयो।
6 महिना।
अनि रासिन पानी दिनु छोडेपछि चाहिँ के गर्दै हुनुहुन्छ? यसो
अहिले अब त्यत्तिकै घरमै छु। अब अस्ति भर्खर मेरो पनि अब श्रीमती डिप्रेसन भएर आफ्नै नानी जन्मेर पनि उसले थाहा नपाएर त्यत्तिकै आफ्नै नानी
टोक्यो, घटना घट्यो भनेको टोक्यो।
घटना गरिदियो, घटना घट्यो हजुर। अनि बित्यो पछि
आफ्नै नानी जन्मेको पनि उसलाई जन्म्यो कि जन्मेन थाहा भएन, के चिज हो यो जस्तो लाग्यो, टिप्यो, टोक्यो, बटार्यो, खेल्दैछ।
नालीमा फ्यालिदिएँ।
अनि त्यस्तो भयो। अब अहिले
अनि त्यसो भएपछि तपाईँले त अब त्यो घटना त भयो भयो, अर्को घटना हुन नदिनुको लागि त तपाईँले त बुढी त सधैँ रुङ्नुपर्छ, रुङ्नुहोस् है भन्छौँ हामी पनि, गोठालै गर्नु पऱ्यो नि।
हजुर हजुर
अनि एउटा कुरा त थाहा भयो, तैपनि तपाईँलाई त तपाईँ भने त यहाँको इन्चार्ज सबै जान्नुहुन्छ। एउटा प्रश्न चाहिँ सोध्नु पऱ्यो भनेको थिएँ, यो बाहिरबाट विदेशबाट हेर्दाखेरि कति धेरै, सबैले त होइन, कति साथीहरूले चाहिँ कसरी देख्छ या देखिन्छ भने क्याम्पमा त अब मोटर बाइकमा to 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 आफ्नो रासन लिनु पनि मोटर बाइकमा जान्छ भन्ने हल्ला सुनिन्छ। अब रासन पाइन्छ र रासन लिनु जान्छ भन्छ कि न सबै त्यस्तै सक्षम छौँ कि हामी सबैजना। सङ्घ संस्थाबाट के के सहयोग भइराखेको छ, के के हुनु छोड्यो, यसो जानकारी दिनुहुन्छ कि या त्यो सबैजना मोटर बाइक कुदाउने नै भएको हो कि भनेर हौ?
ल ठिक छ, धन्यवाद सरलाई। जुन कुराहरू त्यो जे अरूको हेराइ र देखाइमा थियो त्यो कुराहरू सोधिदिनु भएकोमा धन्यवाद। तर त्यो खास गरेर जुन सरले राखेको प्रश्नको उत्तर त्यो सही हुनु सक्दैन, किनभने हिजो विदेश नजाँदा पनि कोही सक्षम व्यक्ति त थियो नि त, त्यो पनि हुनुहुन्थ्यो। तर के त त्यति बेला सबै कुरा चाहिँ परिपूर्ति सबै थियो र कसैको के थियो कसैको के थियो होइन, त्यसले गर्दाखेरि तर हेर्नेले त्यसरी हेरिरहेको छ।
होइन, त्यस्तो त होइन।
तर यहाँ रहने मान्छेहरूको अवस्था एकदमै नाजुक छ, किनभने सङ्घ संस्थाले नभनौँ, किनभने डब्लुएफपी छ।
अहिले चाहिँ हाम्रो यो सबै क्याम्पको मान्छेहरू उठेर गएपछि चाहिँ अहिले चाहिँ हाम्रोमा यहाँनिरको व्यवसाय नि बाख्रा पालन, अनि एक कसै कसैले गाई पनि राख्ने गर्छ, विशेष गरेर चाहिँ बाख्रा पालनहरू गरेको छ। अनि अहिले चाहिँ हाम्रो यो यस्तो खुला जग्गाहरूमा चाहिँ प्रशस्त बाख्राहरूलाई के अरे पगा लगाएर के अरे खुवाउन सकिन्छ होइन।
यसो हेर्दाखेरि चाहिँ बाख्रा पालन चाहिँ प्रशस्तै। Deze toespraak van haar is alleen om mij en om mijn collega's daar in Raalte. Speciaal aan Thiabos en Peter en ook Annelies Witte, Annelies David. Zij willen bedanken voor deze machine, naaimachine, om hier te sturen. En zij willen ook heel graag om iets meer naaimachines in toekomst te ontvangen. Ja, dat was de toespraak van haar. Oké, bedankt.
BRWF establish गरेर छोडिराख्नु भएको उहाँ सर हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नै हाम्रो संस्थाबाट धन्यवाद दिन चाहन्छु होइन। जुन उहाँले हामीलाई देखाइदिनु भएको बाटोमा अहिलेसम्म हामी हिँडिरहेको छौँ। हामी भुटानी शरणार्थी चाहिँ यस्तो तरिकाकोमा छौँ कि अहिले चाहिँ जुन यस्तो सहयोगहरूको हामीलाई धेरै खाँचो परिरहेको हुँदाखेरि यो पनि एउटा मेसिन मात्रै एउटा यसलाई
अच्छा, राम्रो त राम्रै लाग्यो मलाई।
कस्तो दामी देख्दो रहेछ सर परबाट हेर्दा। एक त म फिजाइदिन्छु जानुहोस् होइन, यसरी यसरी क्या हेर्नुहोस्, सरलाई एकदम सेटिस्फाइड लाग्ने छ ऊ परबाट हेर्नु न।
केमा फिजाउनुहुन्छ? होइन, मैले देखेँ परबाट हेरेँ कि मलाई।